दर्शकवृन्द नमस्कार। ग्लोबल भ्यू टिभीको तिहार विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। तिहार भन्ने बित्तिकै पुष्प व्यवसायको कुराहरू आउँछ। यसमा धेरै वर्षदेखि फुलको व्यवस्थापनमा लागिरहेको पुष्प व्यवसायीहरूको छाता सङ्गठन फ्लोरिकल्चर एसोसिएसन यसमा लागिरहेछ। के तयारी छ यस विषयमा हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो तिहार भन्ने बित्तिकै यो फुलको कुराहरू आउँछ, यसको पालि यहाँहरूले कसरी व्यवस्थापन गर्ने सोच बनाउनु भएको छ?
हजुर, यस वर्ष हामीले चाहिँ अहिले भर्खरै हामीले दसैँ पछाडि हामीले डाटा निकालेका थियौँ। अब गत वर्षको डिमान्डलाई चाहिँ नि हामीले हेरेर यस वर्षको चाहिँ डेटा बनाएका छौँ। झन्डै 22 लाख माला चाहिँ हामी देशभरि कारोबार हुनेछ यो तिहारको लागि, यो 2075 को तिहारको लागि।
जस्तो 22 लाख माला चाहिँ हामीलाई आवश्यकता छ भन्ने आँकडा यहाँहरूले निकाल्नुभयो, यसलाई निकाल्ने क्राइटेरियाहरू कसरी चाहिँ निकाल्नुभयो त?
यस्तो छ, हामीले चाहिँ आधिकारिक बजार भनेर भन्छौँ हामी। आधिकारिक बजारमा जसरी फुल बिक्री भइरहेको छ गत वर्ष, त्योभन्दा अघिल्ला वर्षहरूमा, अनि जहाँ उत्पादन भएका वस्तुहरू जुन हाम्रो आधिकारिक मार्केट लिङ्केजमा आउने हाम्रो प्रावधानहरू विभिन्न चाहिँ हामीले त्यस्ता डकुमेन्टहरू हामी निर्माण गर्छौँ र हाम्रा सदस्यहरू मार्फत र हाम्रो आधिकारिक विक्रेताहरू मार्फत चाहिँ हामीले लिएका जुन डाटाहरूलाई चाहिँ हामीले आधार मान्छौँ। र पछिल्लो समयमा हामीले चाहिँ तपाईँको विभिन्न सरकारी निकायहरू जसले चाहिँ तपाईँको उत्पादन र बजारीकरणको डाटा राख्छन् उहाँहरूसँग पनि हामीले चाहिँ लिएर चाहिँ हामीले डाटा निर्माण गर्छौँ। र गत वर्ष हाम्रो चाहिँ 17 लाख मालाको कारोबार भएको थियो। 17 लाख माला मध्ये 12 लाख माला सयपत्रीको र 5 लाख माला चाहिँ मखमली लगायत अन्य फुलहरूको चाहिँ खपत भएको चाहिँ हामीसँग डाटा छ। र त्यसलाई आधार मानेर हामीले चाहिँ यस वर्षको डाटा निकाल्दाखेरि हाम्रो चाहिँ 15 लाख सयपत्रीको माला यसपालि चाहिँ प्रयोग हुन्छ। 15 लाख माला चाहिँ सयपत्रीको भइसके पछाडि 7 लाख माला चाहिँ गोदावरी मखमली लगायत गोदावरीको रहनेछ। र 15 लाख सयपत्रीको मालामा चाहिँ हामीले यसपालि हाम्रो देशभरि जसले चाहिँ नि आधिकारिक रूपमा व्यावसायिक खेती गरेका छन् र हामीसँग चाहिँ नि संलग्न रहेको छ या हामीसँग संलग्न नरहेको पनि हामीसँग चाहिँ नि लिङ्केजमा रहेका चाहिँ नि व्यवसायीहरूको चाहिँ नि हामीले उहाँहरूको जुन उत्पादन छ त्यसलाई चाहिँ नि मूल्याङ्कन गर्दाखेरि 12 लाख माला चाहिँ यसपालि हाम्रो आन्तरिक उत्पादनबाट आउँछ र नपुग 3 लाख माला चाहिँ हामीले चाहिँ भारतबाट चाहिँ हामी ल्याउने हामीले चाहिँ नि प्रयास गरिरहेका छौँ।
जस्तो हामीले भारतबाट फुलहरूको आयात गर्दा सयपत्री मात्र गर्छौँ कि कुन कुन फुलहरू हामीले आयात गर्दै आएका छौँ?
तिहारको लागि सयपत्री मात्रै हो, अब अरू बेलामा अरू फुलहरू पनि आयात हुन्छ।
जस्तो यहाँले भन्नुभयो विभिन्न उहरू छ, मालाहरू आयात हुनेछ। यो आयातको क्रमलाई हेर्ने हो भने हामीले कस्तो पाउँछौँ? विगतको वर्षलाई हेर्दाखेरि र आजको वर्षमा हेर्दाखेरि आयात घट्दो क्रममा छ कि बढ्दो क्रममा छ?
अब तिहारको माला चाहिँ नि अब घटेको छैन होइन, तर समग्रमा हेर्दाखेरि आयात घटेको छ।
जस्तो तिहारकै बेलामा फुलको माग धेरै हुन्छ, त्यो घट्न नसक्नुको कारण चाहिँ के हो त? हाम्रो जस्तो मौसमले गर्दा हुनसक्छ अथवा के कारणले गर्दा चाहिँ यहाँले भनिहाल्नुभयो तिहारको बेलामा त्यो चाहिने माला चाहिँ घट्न सकेको छैन।
यस्तो छ, हामीले आन्तरिक माग चाहिँ नि वृद्धि भइरहेको छ, त्यस कारणले गर्दाखेरि पनि हो। आन्तरिक माग वृद्धि भइरहेको छ, हामीले उत्पादनमा जोड दिएका छौँ, क्षेत्रफल विस्तार गरिरहेका छौँ र थोरै जग्गामा धेरै उत्पादन गर्ने प्रविधिहरू पनि हामीले चाहिँ नि प्रयोग गरेका छौँ। जस्तो टनेलभित्र चाहिँ नि पुष्प खेती गर्ने होइन, विशेष गरिकन तपाईँको बर्खा मौसममा पनि तपाईँको निरन्तर उत्पादन हुन सक्ने टनेलमा चाहिँ हामीले खेती गरेका छौँ। टनेलमा नि पहिला चाहिँ नि बाँसद्वारा निर्मित चाहिँ नि प्लास्टिक हालेर चाहिँ जुन खेती गरिरहेको थियो, अहिले त्यसलाई चाहिँ नि हामीले विस्थापित गरेर जिआईद्वारा निर्मित युभी चाहिँ तपाईँको सिट हालेर, युभी पोलिफिल्म हालेर चाहिँ नि उत्पादन गर्ने चाहिँ नि हामीले चाहिँ त्यस्ता खालको प्रविधि पनि हामीले जडान गरेका छौँ। जस्तो चाहिँ पहिला हामीले चाहिँ एफआइएम भनेको चाहिँ मतलब चाहिँ हाम्रो घरेलु चाहिँ नि मलहरू चाहिँ प्रयोग गर्दाखेरि चाहिँ जुन खालको उत्पादनमा कमी हुन्थ्यो, अहिले चाहिँ त्यो विभिन्न हामीले चाहिँ त वाटर सोलुबल फर्टिलाइजरहरू पनि प्रयोग गर्न थालेका छौँ। त्यसले गर्दाखेरि उत्पादन वृद्धि भइरहेको छ। अब हामीले चाहिँ आन्तरिक मागमा चाहिँ नि वृद्धि भएको कारणले गर्दाखेरि निर्यातलाई चाहिँ हामीले घटाउन सकिरहेको छैनौँ।
जस्तो यहीँनिर यो तिहार भन्ने बित्तिकै गाउँ गाउँमा सानो सानो लगानीमा अथवा दुई चारवटा गराहरूमा उहाँहरूले युवाहरूले फुलहरू रोप्नुहुन्छ, तर उहाँहरूको गुनासो हुन्छ बजार व्यवस्थापनमा चाहिँ उहाँहरूलाई गाह्रो परिरहेको हुन्छ, फोन गर्नुहुन्छ कतै केही छ भने बुझिदिनुहोस् अथवा कसैको लिङ्क छ भने भनिदिनुहोस् भने वो यस्ता व्यवसायीहरूलाई होइन सानो सानो रूपमा गरिरहेको यो मौसमी उहाँहरूले तिहारकै लागि भनेर खेती गर्नेलाई यहाँहरूले कसरी सपोर्ट गर्नुहुन्छ?
होइन, त्यस्तो हो होइन, यो मैले बुझेको छु यो विषयमा होइन, मैले भन्ने पनि गरेको छु होइन, धेरै मैले चाहिँ नि सञ्चार माध्यमबाट पनि भनेको छु। हामी यदि चाहिँ नि यसो गरेर हेरौँ नि त भन्ने हिसाबले गर्दाखेरि चाहिँ समस्या आउने हो, होइन म व्यवसायी नै बन्छु भनेर गर्नेहरूलाई समस्या छैन। किन भन्दाखेरिलाई म यसो गरेर हेरौँ नि त, यसो दुई चार चाहिँ नि गरामा लगाइहालौँ न भोलि बिक्री पो भइहाल्छ कि भन्ने चाहिँ जुन खालको चाहिँ नि एउटा छ, त्यसरी चाहिँ तपाईँको समस्या आउँछ। किनभने मार्केट लिङ्केज पनि बनाउनु पऱ्यो कि त्यो सयपत्री फुल या जुनसुकै फुल उत्पादन गर्नुभन्दा पहिला नेपालको फुल बजार के छ त? तपाईँको रेडियो टेलिभिजनमा सुन्ने साथै भोलिपल्ट बिहानै फुल खेती गर्न थालेर त हुन्न। त्यसको बजार लिङ्केज कहाँ हो, उत्पादन भएपछि कसरी बेच्ने, उत्पादन कसरी गर्ने होइन, त्यो उत्पादन भइसकेपछि त्यसको हार्भेस्टिङ कसरी गर्ने, ट्रान्सपोर्टेसन कसरी गर्ने, लजिस्टिक कुराहरू छन्, अनि त्यसको जोखिमहरू के के छन्, जोखिमसँग कसरी फेस गर्ने भन्ने कुरा त पहिला अध्ययन गर्नुपर्छ। त्यत्तिकै लागेर हुन्न कि।
यसको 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 अध्ययनको लागि उहाँहरूले कहाँ फ्लोरिकल्चर एसोसिएसनमा आउनुपर्छ कि कहाँ जाँदाखेरि चाहिँ सही सूचना प्राप्त गर्नु?
फ्लोरिकल्चर एसोसिएसन नेपालको 6वटा जिल्ला समितिहरू छन् होइन, कास्कीमा छ, कास्कीमा पुष्प परामर्श केन्द्र कास्कीमा छ हेर्नुहोस्, काठमाडौँ, ललितपुर, भक्तपुरमा छ होइन, त्यस पछाडि काभ्रेमा छ हेर्नुहोस्, सुनसरीमा छ, रूपन्देहीमा छ, चितवनमा छ। ती ठाउँहरूमा फ्लोरिकल्चर एसोसिएसन नेपाल छ। नभए फ्लोरिकल्चर एसोसिएसन नेपालको चाहिँ नि आधिकारिक वेबसाइट छ, वेबसाइटमा जानुहोस्, तपाईँले भने जति तपाईँको आज 21 वर्षदेखिको सबै डेटाहरू फ्लोरिकल्चर एसोसिएसन नेपालमा छ। तपाईँलाई समस्या पऱ्यो प्राविधिकसँग सल्लाह लिनुपर्छ, फ्लोरिकल्चर एसोसिएसन नेपालको वेबसाइटमा जानुहोस्, तपाईँले त्यहीँ पाउनुहुन्छ, त्यहीँ यहाँ आइरहनु पनि पर्दैन। र कम्तीमा पनि तपाईँको हामीले काम यदि गर्ने चाहिँ नि मनसाय व्यक्त गर्ने हो भनेलाई हामीलाई समस्या छैन क्या होइन। यहाँ त कस्तो भन्दाखेरिलाई तपाईँले भन्यो अनि तपाईँको भनेको पछाडि लागिहाल्ने त्यस्तो होइन। मैले फ्लोरिकल्चर एसोसिएसन नेपालको अध्यक्ष कुमार कश्यपज्यूले भनेको कुरा पनि यसले सत्य भन्यो कि असत्य भन्यो त भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि अलिकति खोजी नीति चाहिँ हुनुपर्दछ होइन। अब यसमा चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपालको चाहिँ नि जिल्ला समितिहरू मार्फत मात्रै नभइकन त्यहाँ जिल्ला कृषि विकास कार्यालयहरू छन्, अहिले त कृषि शाखा कार्यालय भयो क्यारे, त्यस पछाडि फार्म केन्द्रहरू छन् होइन, त्यस पछाडि त्यति नभए पुष्प विकास केन्द्र गोदावरी छ, त्यहाँबाट पनि तपाईँको सूचना सङ्कलन गर्न सकिन्छ। आधिकारिक रूपमा आफूले उत्पादन गरेको वस्तु चाहिँ नि मानौँ अब चाहिँ नि सयपत्री चाहिँ तिहारको लागि चाहिन्छ होइन, अब भ्यालेन्टाइन डे भनेको फेब्रुअरी 14लाई गुलाब चाहिन्छ होइन, तर चाहिँ नि सयपत्री चाहिँ तपाईँको भ्यालेन्टाइनलाई अनि भ्यालेन्टाइन चाहिने रोज चाहिँ नि यो चाहिँ तिहारलाई उत्पादन गरिदियो भने त बजारमा त जान सकिँदैन।
बजारीकरणमा अब समस्या
एउटा कुरा त्यो हो। अर्को कुरो चाहिँ के छ भन्दाखेरि बजारको डिमान्ड के हो, डिमान्ड कस्तो खालको फुलको त, रातो फुलको डिमान्ड हो भने रातो फुल उत्पादन गर्नु पऱ्यो होइन, त्यहाँ पहेँलो उत्पादन गर्नु तपाईँ फस्नुभयो। त्यो कारणले गर्दाखेरि अब अहिलेको तिहारको चाहिँ नि माला अब सबै मान्छेहरू गुणस्तरमा चाहिँ कन्सियस भइसकेको छ होइन, तपाईँले जे उत्पादन गर्यो त्यो तपाईँको बजारमा बिक्री हुन्छ भन्ने छैन, बुझ्नु भएन। त्यो कारणले गर्दाखेरि अब बजारमा उपभोक्ताको डिमान्ड अनुसारको फुल उत्पादन गर्नु पऱ्यो कि, जस्तो चाहिँ नि सानो फुल चटक्क परेको हेर्दाखेरि सरर देखिने युनिफर्म भएको फुल उत्पादन गर्नु पऱ्यो, माला पनि त्यही अनुसार हाल्नु पऱ्यो। हामीले जे छ त्यही माला चाहिँ नि बनाएर माला भयो भने बिक्री भइहाल्ने भन्ने कुरो हुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले उपभोक्ताको रुचि अनुसारको कुन बेलामा कुन फुल बिक्री भइरहेको छ, नम्बर 1, फुल कसरी चाहिँ ढुवानी गर्ने हो, फुल कसरी माला गाँस्ने हो, फुललाई कसरी बुके बन्च बनाउने हो, त्यसको चाहिँ सबै कुरो ज्ञानहरू चाहिँ हासिल गर्नु पऱ्यो क्या। अब तपाईँले चाहिँ नि ग्रामीण क्षेत्रमा एक ठाउँमा चाहिँ अलिकति फुल उत्पादन गर्यो, मेरो फुल बिक्री भएन, बजारै रहन्छ फुलको भनेर हङ्गामा गर्नुको केही औचित्य छैन।
त्यो सबै व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ सबै कुराहरू अध्ययन गरेर गऱ्यो भने बजारीकरणलाई समस्या छैन।
हो, आउनु अध्ययन गर्नुपर्छ, छैन।
जस्तो अर्को यो चाहिँ हामीले आम किसानहरूको गुनासो राख्यौँ, अर्को उपभोक्ताहरूको गुनासो हरेक वर्ष हुन्छ, फुल चाहिँ जहिले पनि महँगो हो, हामी ठगियौँ भन्ने कुराहरू हुन्छ।
हजुर,
यहाँहरूले सही सूचना दिन नसक्नु भएको हो कि उहाँहरूले बजारमा गएर किन्दाखेरि जहिले उहाँहरूको गुनासो यहाँहरूलाई पनि आउने गर्छ, यसलाई कसरी लिनु?
हुनसक्छ। अब हामीले सही सूचना दिन नसकेको पनि हुनसक्छ, उपभोक्ताले सही वस्तु किन्न नसकेको पनि हुनसक्छ, बुझ्नु भएन। त्यो कारणले गर्दाखेरि चाहिँ उपभोक्ताहरू ठगिने भनेको चाहिँ अब सबै समग्र रूपमा चाहिँ कस्तो भने आम नेपाली उपभोक्ताहरूले चाहिँ यो ठगिने भन्ने शब्दहरू चाहिँ अलिकति बढी सस्तो नै भयो कि जस्तो लाग्छ मलाई होइन। के हो भनेदेखिलाई तपाईँको जस्तो अघि मैले बिहान आलुको मैले न्युज सुने, आलुको आजको मूल्य चाहिँ 85 रुपियाँ केजी छ अरे। अब के भन्ने यसलाई होइन, ठगिया भन्ने हो कि लुटेको भन्ने हो कि अथवा चाहिँ यसलाई चाहिँ नि यथार्थ हो भन्ने के हो, होइन।
यथार्थ हो।
अब यसमा चाहिँ नि के हो भन्नेलाई मैले अघि भने, फुल किन्नको लागि चाहिँ नि ताजा फुल किन्नु पर्यो, होइन, फ्रेस फुल किन्नु पर्यो, होइन, अनि आधिकारिक बजारमा जानु पर्यो, अनाधिकारिक बजारमा गएर भएन।
काठमाडौँ उपत्यकामा रहने उपभोक्ताहरूले यहाँहरूले भन्नुहोस्, यो ठाउँमा जाँदाखेरि चाहिँ तपाईँहरू ठगिनुहुन्न, तपाईँहरूले भनेकै मूल्यमा चाहिँ उहाँहरूले पाउनुहुन्छ भन्ने ठाउँ कुन कुन हो?
पाउनुहुन्छ। यो चाहिँ के छ भन्दाखेरिलाई जस्तो हाम्रो आधिकारिक बजार भन्ने काठमाडौँको विभिन्न ठाउँमा 12 महिना फुलको पसल देखिराख्नु भएको छ, त्यो फुलको पसलमा जानु पर्यो, होइन। त्यसो भयो भनेदेखिलाई उहाँहरू के त भन्दाखेरिलाई उहाँ हाम्रो आधिकारिक चाहिँ नि तपाईँको चाहिँ विक्रेताहरू हो, बुझ्नु भएन। अब आज चाहिँ नि त्यो फुल बेच्छ, भोलि चाहिँ नि अर्को बेच्छ, पर्सि अर्को बेच्छ, त्यो मान्छेसँग किन्दाखेरि त उसले त जति हो बढी पैसा लिने चाहिँ नि चेष्टा त गरिहाल्छ, बुझ्नु भएन। अनि फेरि हाम्रो के छ भने नेपालीहरूको बानी के छ भने कति पैसा चाहिँ नि तपाईँको लियो भने म नाफा हुन्छु अथवा कति पैसा मैले तिरेँ भने म ठगिन्छु भन्ने कुरा त्यसको आँकडै केही छैन कि, त्यसको कहीँ आधारै छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब ठगियो भनेर कसरी भन्ने, बुझ्नु भएन, अथवा चाहिँ नि चाहिँ घाटा भयो भनेर कसरी भन्ने, यो कुरा चाहिँ नि के छ भन्दाखेरिलाई यसको एउटा मापदण्ड छैन, मापदण्ड निर्माण गर्नुपर्छ। अब अर्को कुरा चाहिँ नि कतिमा किन्दाखेरि चाहिँ सही हो त भन्ने भनेर भन्दै गर्दाखेरि मैले भने हाम्रो यस वर्षको फुलको मूल्य भनेको, मालाको मूल्य भनेको चाहिँ तपाईँको 60 देखि 70 रुपियाँभन्दा माथि जाँदैन हामीले भनिराखेका छौँ।
यहीँनिर अलिकति जोडिदिनुहोस्।
तर के हो भन्दाखेरि 60-70 भने के त भन्दाखेरि 40वटा फुलको 1 मिटर माला, होइन, 40वटा सयपत्री फुलको 1 मिटर माला। त्यहाँ फेरि चाहिँ अब गोदावरीको माला, कार्नेसनको माला, गुलाबको माला खोज्नु गयो भने त 20-25 हजार पनि पर्छ।
मालाको 60 देखि 70 रुपियाँ पर्ने,
अब त्यो मालाको कुरो गरे होइन मैले, सयपत्री फुलको 40वटा थुङ्गाको 1 मिटरको मालाको कुरा गरे
60 देखि 70 रुपियाँ पर्छ भने यहाँहरूको आँकडा।
हो। 60 देखि 70 रुपियाँभन्दा बढी पर्दैन, होइन। आधिकारिक बजारमा जानुहोस्, अब लुटिने बजारमा जानुभयो भने त लुटिन्छ त।
यहाँले होइन जोड्नुभयो, यो महत्त्वपूर्ण एउटा सवाल पनि हुनसक्छ।
हजुर।
जस्तो जसले स्वस्थ रूपमा व्यवसाय गर्नुहुन्छ, जो आधिकारिक रूपमा व्यवसाय गर्नुहुन्छ, जस्तो यहाँले भन्नुभयो जो बिचौलियाहरू भनौँ उहाँहरू हुनुहुन्छ, उहाँहरूले को जुन गलत क्रियाकलापले गर्दा त प्रत्यक्ष रूपमा मार त यहाँहरू व्यवसायहरूलाई नै पर्छ नि, यसलाई रोक्न के गर्नुपर्छ?
होइन, यस्तो छ, हामी पनि सहयोग गर्न तयार छौँ। सरकारको आधिकारिक निकाय जसले अनुगमन गर्छ, निरीक्षण गर्छ, ती निकायहरू चाहिँ सक्रिय हुनु पर्यो। र कसरी अनुगमन गर्न सक्छौँ, अनुगमन गर्नुको लागि मापदण्ड कसरी निर्माण गर्ने भन्ने विषयमा चाहिँ सबै निकायहरूसँग सहकार्य गर्नु जरुरी छ।
हरेक वर्षको तिहारमा यो कृत्रिम फुलको प्रसङ्ग पनि उठ्ने गर्छ, अरू बेलामा चाहिँ त्यति उठेको पाइँदैन। जस्तो यो कृत्रिम फुल स्वास्थ्यको लागि पनि त्यति फाइदाजनक छैन भन्दा भन्दै पनि आम उपभोक्ताहरू प्रयोग गर्न बाध्य छन्, या हामीले चाहिँ यो कृत्रिम फुलको बेफाइदाबारे बुझाउन सकेनौँ, या पर्याप्त मात्रामा आवश्यकता अनुसारको फुल उत्पादन गरेर बजारमा पठाउन नसक्दा यो अवस्था आयो, के भन्नुहुन्छ?
यस्तो छ, अब जसरी पनि फुल प्रयोग गर्ने भन्ने कुरा हो यो, होइन। हामीले चाहिँ नि होला यसले मान्छेको चाहिँ नि जीवनमा नकारात्मक प्रभाव पार्छ, असर गर्छ भन्ने कुरा चाहिँ नि चेतनाका कार्यक्रमहरू पनि हामीले लान नसकेको होला, एउटा कुरा। अर्को कुरा चाहिँ कृत्रिम फुल प्रयोग गरेर फाइदा के पनि छैन भन्ने कुरा पनि हामीले चाहिँ नि जनचेतना दिनु नसकेको पनि होला। किन भन्दाखेरिलाई तिहारमा तपाईँ घर सजाउनुहोस्, पसल सजाउनुहोस्, या चाहिँ तपाईँको गाईलाई लगाइदिनुहोस् या कुकुरलाई लगाइदिनुहोस् या भाइलाई लगाइदिनुहोस्, होइन, त्यो फुल चाहिँ नि प्राकृतिक हुनुपर्दछ। त्यो किन भनेदेखिलाई हिजोदेखिको परम्परा, त्यो राम्रो परम्परा हो। फुलको प्रयोग भनेको प्रकृतिसँग नजिक रहेका भनेको प्रकृतिसँग सामिप्यता गाँस्ने उपयुक्त अवसर हो त्यो। हामी सधैँभरि फुलको माला लगाएर हिँड्यो भने त हामीलाई बौला भन्छ, फेरि पागल भन्छ नि त। त्यो कारणले गर्दाखेरि उपयुक्त समयको त भाइटिका गरेर माला लगाएर हिँड्दाखेरि ओहो कस्तो राम्रो माला, अनि त्यो यो जुन गलामा जुन लागेको मालाले हाम्रो मान्छेको शरीरलाई चाहिँ सकारात्मक ऊर्जा प्रदान गर्दछ, त्यसका बास्नाले, त्यसका रङ्गले, होइन, त्यसको स्पर्शले, त्यो खालको चाहिँ नि वस्तुहरू प्रयोग गर्ने हो। तर चाहिँ नि यो देखावटीको लागि फुल प्रयोग गर्यो भन्ने देखाउनको लागि मात्रै हामीले कृत्रिम फुल प्रयोग गर्छौँ भने कृत्रिम फुल प्रयोग गर्दाखेरि एक नम्बरमा कृत्रिम फुल नेपालमा उत्पादन हुँदैन। अर्को कुरो, कृत्रिम फुलमा प्रयोग गरेका रङ्गहरू, होइन, मान्छेको जीवनलाई प्रत्यक्ष रूपमा असर गर्दछ र ती प्लास्टिक र पेपरबाट बनेका चाहिँ नि फुलहरूले हाम्रा सहरलाई दुर्गन्धित गर्दछ, प्रदूषण गर्दछ।
सो अलिकति यहीँनिर अलिकति जोड्न पनि मन लाग्यो, जस्तो यहाँ आफै पनि पुष्प व्यवसायी हुनुहुन्छ र फ्यानको अध्यक्ष पनि हुनुहुन्छ, लामो समयदेखि यो पुष्प व्यवसाय क्षेत्रमा आबद्ध भावनाले सो यो हामी यो प्राकृतिक कृत्रिम फुलहरूको कुरा गर्दै गर्दाखेरि बजार अथवा यो माग अथवा के घट्या पाउनुहुन्छ कि कस्तो छ अहिले बजार हेर्दाखेरि?
होइन, कहाँबाट घट्ने त कुरै छैन। तपाईँको हामीले भने हरेक वर्ष चाहिँ नि त 10 देखि 15 प्रतिशतले चाहिँ नि माग वृद्धि भइराखेको छ। माग वृद्धि मात्रै भएको छैन, मान्छेको रुचि नै परिवर्तन भएको छ। हिजो प्रयोगमा आएका चाहिँ नि तमाम फुलहरू आज त्यो उनीहरू त्यो बजारबाट आउट भइसक्यो। किन भन्दाखेरि मान्छेको रुचि चेन्ज भइरहेको छ। हिजो चाहिँ तपाईँको 100 रुपियाँको फुल किन्ने मान्छेले आज 1000को फुल किन्न थाले। हिजो 1000को फुल किन्न थाल्ने मान्छेले आज चाहिँ 10,000को फुल किन्न थाले, होइन? हिजो चाहिँ एउटा चाहिँ अगाडि ढोकामा अगाडि मात्रै गमला राख्ने मान्छेहरूले आज चाहिँ कौसीमा गमला राख्न थाले, होइन? हिजो चाहिँ तपाईँको उसमा चाहिँ नि के अरे बर्थडेमा मात्रै एउटा बुके दिने मान्छेले आज एनिभर्सरीमा, होइन, आज चाहिँ नि अरू कार्यक्रममा, होइन, हरेक कार्यक्रममा चाहिँ फुल प्रयोग गर्न थाले, होइन? आज तपाईँको चाहिँ हिजो भाइटिकामा मात्रै माला लाउँथे, आज चाहिँ स्वागत गर्दाखेरि माला लाग्छ, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको बजारलाई चाहिँ अलिकति फराकिलो भएर गइराखेको छ। त्यो कारणले गर्दाखेरि माग वृद्धि भइरहेको छ। जस्तो भनौँ न, हामीले गत वर्ष हाम्रो चाहिँ जम्मा 1 अर्ब 71 करोडको चाहिँ कारोबार थियो, यो वर्ष तपाईँ 1 अर्ब 86 करोड कारोबार हो। त्यो कारणले गर्दाखेरि बजार बढेको बढेकै छ। अब यसको यो क्षेत्रमा लाग्ने संलग्नता रहेका चाहिँ व्यवसायीको कुरा गरौँ, गत वर्ष हाम्रो जम्मा 600 चाहिँ तपाईँको 61जना व्यवसायीहरू चाहिँ हामी हामीसँग सङ्गठित थिए। यस वर्ष चाहिँ तपाईँको चाहिँ नि झन्डै 700 भन्दा माथि चाहिँ नि पुगिसकेको छ हामीसँग सङ्गठित भएको मात्र। देशभरि अझै अझै हामी सङ्गठित गर्ने बाँकी छ। 1000भन्दा बढी व्यवसायीहरू सङ्गठित गर्ने भएको छैन हामीले। त्यो कारणले गर्दाखेरि यो आएको छ, बढेको छ, व्यवसायको क्षेत्र पनि बढेको छ, सङ्ख्यात्मक हिसाबले बढेको छ। जो जो मान्छे यो व्यवसायमा आयो नि, त्यो व्यवसाय चाहिँ यो व्यवसाय चाहिँ नि गर्न सकिँदैन रहेछ, सकिँदैन रहेछ भनेर ऊ कहिले पनि विस्थापित भएर गएको छैन।
सरको कुरालाई यसरी बुझौँ, त्यो कृत्रिम फुलको जुन बढिरहेछ, यो प्राकृतिक फुललाई चाहिँ हामीले सहजै आम उपभोक्ताको माझमा पुर्याउन नसक्दा पनि यो समस्या निम्त्या हो कि?
होइन, यस्तो छ। अब कुरा चाहिँ के हो भन्दाखेरि प्राकृतिक फुलको ज्ञान गुण छ नि, गुणको बारेमा हामीलाई चाहिँ नि प्रभाव पार्ने, सकारात्मक प्रभाव पार्ने गुणको बारेमा हामीले चाहिँ नि यथेष्ट जानकारी दिन नसकेको कारण नै होला। तर फुलको चाहिँ नि अभावले चाहिँ नि कृत्रिम फुल किन्नुपर्ने अवस्था चाहिँ होइन।
सहज रूपमा नपाउँदाखेरि
होइन, सहज रूपमा नपाउने भनेको अब केलाई सहज भन्ने भन्ने कुरो हो क्या, होइन? अब घर घरमा चाहिँ तपाईँको अब अनलाइन चाहिँ नि तपाईँको पनि सुरु गरेको छ। अब चाहिँ तपाईँको कोठामा बसेर तपाईँलाई कुन फुल चाहियो अनलाइनबाट चाहिँ तपाईँको चाहिँ फुल अर्डर गर्दाखेरि हामी घरै पुर्याउने व्यवस्था पनि हामीले बनाइसकेका छौँ। अब अहिलेसम्म पनि तपाईँको हरेक चाहिँ टोल टोलमा गल्ली गल्लीमा तपाईँको ट्रलीमा फुल राखेर चाहिँ नि फुल आयो भन्दै चाहिँ बजारमा ढोका ढोकामा पुर्याएको छ, होइन? अर्को कुरो चाहिँ नि हरेक चाहिँ तपाईँको टोल टोलमा नर्सरी खुलेकै छ, होइन? त्यो कारणले गर्दाखेरि अब त्यस्तो चाहिँ नि तपाईँको सहज उपलब्धता नभएको भन्ने कुरा। अब मेला प्रदर्शनी हामीले जहिले पनि राष्ट्रिय मेला गरेकै छौँ, होइन? यो गोदावरी मेला पनि हामी गर्छौँ, होइन? भनेपछि अब सहज भनेको कस्तो हो, त्यो कुरा पनि केही फिडब्याकहरू आइदियो भने हामीलाई चाहिँ यो खालको सहजीकरण भइदिए हुन्थ्यो भन्ने भयो भने त्यो पनि हामी गर्न तयार छौँ।
हुन्छ, यो विषयमा हामी पछि पनि कुराकानी गर्नेछौँ। हामी अन्त्यतिर पनि छौँ। अब तिहार नजिकै रहेछ, के भन्न चाहनुहुन्छ आम उपभोक्ता?
हजुर, आम उपभोक्तालाई अब यो तिहार भनेको चाहिँ नि एकदम मिठाई र चाहिँ नि फुलको चाड हो भनेर भनिन्छ, होइन? अब फुल प्रयोग गर्नुहोस्, प्राकृतिक फुल प्रयोग गर्नुहोस्, घरमा चाहिँ नि गमला सजाउनुहोस्, गमलामा फुल रोप्नुहोस्, ढोकामा चाहिँ तपाईँको चाहिँ नि चोटामा फुल राख्नुहोस्, होइन, माला झुन्डाउनुहोस्। त्यसले गर्दाखेरि चाहिँ तपाईँले कमाएको पैसा त्यो चाहिँ तपाईँको चाहिँ नि खर्च होइन, त्यो लगानी हो। तपाईँले त्यहाँ लगानी गर्दाखेरि तपाईँको स्वास्थ्यमा अप्रत्यक्ष रूपमा त्यसले चाहिँ प्रभाव पार्दछ र मान्छेको मानसिक स्वास्थ्य नै सबै कुरा हो कि। जब मान्छे मानसिक रूपमा स्वस्थ हुन्छ नि, मान्छेले सबै पैसा कमाउनु पनि सक्छ, प्रतिष्ठा इज्जत कमाउनु पनि सबै कुरा कमाउनु सक्छ, होइन? देशको असल नागरिक बन्न सक्छ। त्यो कारणले गर्दाखेरि मानसिक स्वास्थ्यको लागि, शारीरिक स्वास्थ्यको आरोग्यताको लागि फुल प्रयोग गर्नुहोस्। फुलले मान्छेलाई चाहिँ नि सकारात्मक ऊर्जा दिन्छ। तपाईँ चाहिँ नि तमाम पीडामा बसेको बेलामा, तनावमा बसेको बेलामा नि फुलका चाहिँ जुन फुलेका फुलहरू तपाईँ हेर्नुहोस्, बगैँचामा हेर्नुहोस्, तपाईँलाई चाहिँ त्यो खालको तनावलाई चाहिँ न्यूनीकरण गर्दछ। र यो चाहिँ तिहारको चाहिँ नि बेलामा हामी चाहिँ नि जाउलाखेलमा हामी मेला गर्दैछौँ। यो कार्तिकको 15 गतेबाट 18 गतेसम्म यो मेलामा चाहिँ यहाँहरूलाई म निम्ता गर्न चाहन्छु र आउँदै गरेको दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण विषयमा यो व्यस्तताको बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, यहाँको लागि यसका लागि हामी यहाँप्रति विशेष आभारी छौँ।
हजुर, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि यो तिहारको बेलामा आम उपभोक्ता समक्ष फुलको प्रयोग र चाहिँ नि नेपालमा फुल व्यवसाय, पुष्प व्यवसायको अवस्थाबारेमा जानकारी दिनको लागि यहाँले जुन खालको समय उपलब्ध गराउनु भयो, यहाँले मलाई जुन निम्ता गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।